दर्शकवृन्द नमस्कार, म ठाकुर बेलवासी। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम अझ विशेष कार्यक्रम बन्दैछ। हामीले आज व्यङ्ग्य कलाका एक महान कलाकार मदनकृष्ण श्रेष्ठलाई खोजी गर्दै उहाँको निवासमा आइपुगेका छौँ र नेपालीका गौरव, सिङ्गो मुलुकको शान मदनकृष्ण श्रेष्ठसँग बसेर विशेषतः उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ आदरणीय मदनकृष्ण श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। मदन दाई, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब दाईसँग कुरा गर्न मन लागेर आएँ, तर कहाँबाट कुरा सुरु गरौँ डराइराखेको छु। फेरि पनि दाईको बाल्यकाल जान्न र दर्शकलाई बाल्यकालका बारे जानकारी गराउन मन लाग्यो। बाल्यकालको स्मरण गरिदिनुहोस् न।
बाल्यकाल मेरो जितपुर फेरीमा जन्मेको हो। जितपुर फेरी भन्नाले यो बालाजुबाट, काठमाडौँको बालाजुबाट 1 घन्टा जति हिँड्नु पर्थ्यो, त्यसैले 15-20 मिनट पुग्छ त्यहाँ गाडीबाट।
अलिकति अगाडि। हजुर।
त्यहाँ जन्मेको हुँ। त्यहीँ हाँसखेल गरियो, त्यहीँ हुर्किएँ, त्यहीँ स्कुल पनि थियो। स्कुल चाहिँ एक क्लास स्कुल चाहिँ मन्टेश्वरमा भर्ना भएको थिएँ म। 2, 3, 4 त्यहीँ पढाएको थिएँ। रमाइलो थियो। घरमा
बाल्यकालको स्वभाव चाहिँ कस्तो थियो?
अलिक छुकछुकी खालको थियो। छुकछुकी खालको केही सामान यसो बिग्रिहाल्ने, बिग्रेर बनाउनु खोज्ने, अनि अलि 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 केही पनि जे पनि जान्न खोज्ने, जे पनि त्यो बनाइदिनु खोज्ने, त्यस्तो खालको थियो म।
हजुर। परिवार चाहिँ कस्तो थियो? माता पिता अथवा पारिवारिक वातावरण हुन्छ नि।
पारिवारिक वातावरण त आमा त मेरो 6 महिनामा बितेको, म आमा चिन्दिनँ। अब बाको र बाले, फुपूहरूले, अर्को आमाहरूले स्याहार सुसार गरेर हुर्किएकोमा रमाइलो थियो। त्यहाँ घरमा त्यो गाईबस्तु पनि पालेको, गाई भैँसी पालेको थियो, बाख्राहरू पालेको थियो, कुखुराहरू पालेको थियो, हाँस पालेको थियो। अनि त्यहाँ त्यो रमाइलो हुन्थ्यो कि त्यहाँ।
बाल्यकालको स्मृतिले कहिलेकाहीँ दंश गर्छ अथवा त्यो कहिले खुसी दिने कहिले पीडा पनि दिने हुन्छ नि एक खालको त्यस्तो?
त्यस्तो खास अब छैन। पहिले पहिले गाउँमा गइरहन्थ्यो, अब गाउँमा जानु पनि कम भएको छ अहिले, कम भएको छ, त्यति साह्रो छैन। त्यो पनि बजार अहिले शान्त वातावरणमा कहिलेकाहीँ सम्झिन्छ। त्यहाँको साथीभाइहरू भेट हुन्छ कहिलेकाहीँ, अब बुढो बुढो भएपछि सबैजना उनीहरू भेट्दाखेरि उनीहरूसँग खेलेको, गाई चराउनु गएको,
त्यो रमाइलो याद आउँछ।
नाचपाती टिप्नु जाँदाखेरि त्यहाँ बाह्र के अरिङ्गालले टोकेको आफूलाई, त्यो सिनहरू सम्झिन्छ।
पिताजी चाहिँ के गर्नुहुन्थ्यो?
मेरो बा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो त्यहाँ। मेरो हजुरबा चाहिँ राणा शासनको टाइमको, उहाँ चाहिँ जिम्मेवार अनि व्यापार पनि गर्नुहुन्थ्यो।
खानदानी परिवार।
हाम्रो हजुरबाले त्यो नाम लेखेको नै बेखालाल श्रेष्ठ भन्ने नर्मली साहु बेखालाल श्रेष्ठ भन्ने लेख्नुहुन्थ्यो कि। त्यो साहु भनेपछि महाजन जस्तो ठुलो गाँठवाल जस्तो फिल हुने होला त्यो बेला, साहु बेखालाल श्रेष्ठ भन्ने लेख्नुहुन्थ्यो। मेरो बा चाहिँ त्यो व्यापार स्यापारमा केही थिएन, उहाँ चाहिँ यता सोसियल वर्कर हुनुभयो। उहाँ चाहिँ सोसियल वर्कर भएर त्यसमा प्रधान लाग्नुभयो। मेरो हजुरबा चाहिँ त्यो कसैको घाउसाउ खटेर आयो भने त्यो चिरफार गरिदिनुहुन्थ्यो। त्यो चक्कु ल्याएर चक्कु तताएर उमालेर स्टेरिलाइज गरेर चिरफार गरिदिनुहुन्थ्यो। अनि कसैलाई सन्चो भएन भने झारफुक गर्नु पऱ्यो, बोलाउनु आउँथ्यो, गएर फुकफाक पनि गरिदिनुहुन्थ्यो। अहिले कम्बो भनेर दङ परेको हुन्थ्यो। मेरो हजुरबा चाहिँ त्यो किसिमले व्यापारी पनि, जिम्मेवार पनि, सोसियल वर्कर पनि।
भनेको त्यो बेलाको राजनीति पनि गर्नुहुँदो रहेछ पिताजी चाहिँ, बुवा चाहिँ।
राजनीति भनेर राजनीतिमा त्यस्तो चाहिँ थिएन। सोसियल वर्कर भन्नाले केही पदमा बसेर सोसियल काम गर्दाखेरि त्यो सजिलो सहज हुन्छ, कमान्ड हुन्छ, यसो गर यसो नगर भनेर अर्डर गर्न सकिन्छ। प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो धेरै मान्छेहरू त्यहाँ आइरहन्थ्यो घरमा, आएर त्यहाँ उता कोही रोगी स्वास्नी झगडा परेर आइरहेको हुन्थ्यो। त्यो उसले चाहिँ कुरा मिलाइदिनुहुन्थ्यो बुवाले, त्यो तिनीहरूको मानसमा भएर यहाँ मिलाएर कसैले चाहिँ मिलाएर पठाइदिन्थ्यो, दाजुभाइको झगडा परेको दाजुभाइले झगडालाई मिलाइदिएर पठाएको हुन्थ्यो। कहिले चाहिँ त्यो दाउरा चोरेर ल्याएको हुन्थ्यो, त्यहाँ वनपालेले समातेर ल्याएको हुन्छ। समातेर ल्याएको बेलामा किन दाउरा चोरेको जङ्गलमा भनेर भन्नुहुन्थ्यो बाबाले। म हेरिरहन्थेँ म त्यहाँ। अबदेखि नचोर, पहिला त्यो बनचोरहरू खोसेर लिन्छ, अबदेखि नचोर्नु अब त्यो जङ्गलमा नजाऊ, त्यो रुख काट्नु हुँदैन, ल आफ्नो आफ्नो गालामा चाहिँ ट्याङ्ग गाला चड्कन हान भनेर आफ्नो गालामा ट्याङ्ग यसो ल देख्नु अबदेखि नगर्नु भनेर हामी चाहिँ हाँसेर हेर्थ्यौँ त्यहाँ। त्यही
पिताजीको केही सपना थियो तपाईँका प्रति जस्तो?
मेरो बा त्यो खास सपना केही छैन। जग्गा जमिन थियो हाम्रो थुप्रो जग्गा थियो त्यहाँ। फेरि जग्गा अहिले पनि भएको छ त्यहाँ। फेरि यहाँ बुढानीलकण्ठमा जग्गा थियो, यहाँ ठाउँ ठाउँमा जग्गाहरू थियो कि त्यहाँ धर्मस्थलीमा पनि थियो, ठाउँ ठाउँमा जग्गाहरू थियो। त्यो घर चलाउने धान बेचेर पैसा चाहियो कि धान बेच्नु, धान बेच्यो पैसा आउँछ, कारोबार त्यसबाट टर्थ्यो हाम्रो।
खेती त तपाईँले पनि गर्नुभयो।
एक गरी टोपलेको छु खेती, रोपाइँ भएको ठाउँ आफूले गएर रोप्नु जाने। त्यो बेला हाम्रो 81 मुरी धान आउँथ्यो।
81 मोरी।
त्यसो त्यो 81 मुरी धान आउँथ्यो। त्यो वर्षभरि खाएर खुवाएर लाएर मनोगिरी हुन्थ्यो हामीलाई।
7-8 वर्षको उमेरदेखि नै कलातिर आकर्षित हुनुभएछ होइन? कसैले कसैको देखेर अथवा कसैले सिकाएर कि?
त्यो हाम्रो जितपुर फेरि भन्ने ठाउँमै त्यो कल्चरल ठाउँ थियो कि त्यहाँ कल्चरल ठाउँ थियो त्यहाँ। त्यो 31वटा घर थियो बजार, अनि मानन्धर र श्रेष्ठहरू मात्रै थियो त्यो बजारमा। अनि त्यसको वरिपरि यता लाम्सानी गाउँ, फयाल गाउँ, धिताल गाउँ, घिमिरे गाउँ, अर्जेल गाउँ, तामाङ गाउँ पनि थियो। त्यहाँ चाहिँ जहिले पनि त्यो कल्चरल कार्यक्रम भइरहन्थ्यो त्यहाँ। बुद्धिस्टहरू मानन्धर चाहिँ बुद्ध भजनहरू गरिरहेको हुन्थ्यो। अनि यता श्रेष्ठहरू चाहिँ हिन्दूहरू भयो श्रेष्ठहरू, यो चाहिँ हरे राम हरे कृष्णको गरिरहेको हुन्थ्यो। अनि बेला बेला नाटक पनि मञ्चन हुन्थ्यो, त्यहाँ गएर भाग लिन जान्थेँ, रमाइलो लाग्थ्यो त्यहाँ।
त्यो स्वतः स्फूर्त आयो होइन, त्यो यो कलामा जानुपर्छ।
त्यो वातावरण गरेर आयो। अनि यहाँ सहरमा आएर फिल्म सिल्म पनि हेर्थेँ, फिल्मको गीत गाएर त्यहाँ झ्यालमा बसेर गीत गाउँथेँ म, मान्छेले अडेर सुन्थ्यो, रमाइलो लाग्थ्यो। त्यो नाटक देखाउँथ्यो त्यहाँ, नाटक देखाउँथ्यो। मङ्गलास बा भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ त्यहाँ बुढो मान्छे, उहाँले नाटक 3-4 जना राखेर तुम क्या बन्ना चाहते हो बालक भन्छ। मैं ज्ञानी बन्ना चाहता हूँ गुरुजी भन्छ। साथीभाइयों से झगडा करते हो, ज्ञानी हुआ सु क्या हुआ भन्छ। फेरि अर्को बच्चाले तुम क्या बन्ना चाहते हो बालक भन्छ। मैं साधु बन्ना चाहता हूँ। खोला में जाकर माछा मारते हो, साधु हुआ सु क्या हुआ। यसै रमाइलो मान्छे मिल्ती थियो त्यहाँ, धेरै रमाइलो फ्यामिली जस्तै सबैजना मिलेको मिलेको वातावरण थियो। त्यो उसलाई त्यो नेवारहरूलाई गिजाउँथ्यो त्यहाँ बाहुन छेत्रीहरूले, बाहुन छेत्री त्यहाँ सबै बाहुन भन्थ्यो त्यहाँ साथीहरू सबै। राँगाको मासु राँगाको खुट्टा भनेर जिस्काउँथ्यो, कोही रिसाउँदैन थियो। अनि उनीहरूले पनि नेवारहरूले पनि उनीहरूले त्यहाँ ड्रामा बनाएर देखाउँथ्यो त्यहाँ साथीभाइहरूलाई होइन। ए धर्म गर धर्म गर कुखुरा काट्ने काम नछोड, असार पछि लौ आउने त्यो हरियो साउन, लुकी लुकी रक्सी खाने आजकलको बाहुन भन्छ। फेरि बजी आउँछ त्यहाँ हाँस्छ त्यहाँ।
आमालाई त देख्नु भएन, जान्नु भएन, 6 महिना हुँदै आमा बित्नुभयो। फेरि पनि आमाका बारे जीवनमा कहिलेकाहीँ कल्पना गर्नुभयो, आमाको अनुहार यस्तो थियो कि अथवा आमा हुँदा चाहिँ मलाई यसरी माया गर्नुहुन्थ्यो कि भनेर एउटा कल्पना हुन्छ नि।
कल्पना त हुन्छ नि, कल्पना त नहुने कुरै छैन। त्यो फोटो मैले धेरै पछि आमाको फोटो देखेको, त्यो मामा घरमा फोटो रहेछ, मामा घरमा त्यो परिवारको फोटो खिचेकोमा त्यो आमाको फोटो रहेछ त्यहाँ। तिम्रो आमा यही हो भनेर त्यो मामाहरूले चिनाउनु भएको थियो।
पहिलो पटक चिनाउनु भयो।
यसो भावुक भएको थियो बच्चा बेलामा पनि, ए आमा भएको यस्तो रहेछ हुने रहेछ भनेर चिन्थेँ। अनि त्यो आमा सबैको आमा भने अरूको आमा हुन्छ, आफ्नो आमा छैन, खड्किन्थ्यो। त्यो आमाको मुख हेर्ने पनि पछिसम्म पनि त्यो आमाको मुख हेर्नेमा त्यो बच्चाहरू फुर्किँदै त्यो मिठाई किनेर ल्याइरहेको हुन्थ्यो। म चाहिँ पातमा त्यो धुप राखेर, धुप नैवेद्य के राखेर त्यस कौसीमा राखेर उनीहरूलाई त्यो लिएर आएको हुन्थेँ म।
खिन्न भएको थियो मनमा चाहिँ, कस्तो रमाइलो आफ्नो आमा छैन भनेको।
आमा पछिसम्म बाँचिदिनु भएको भए, पूर्ण आयु प्राप्त गरिदिनु भएको भए तपाईँको जीवन अझ भव्य, अझ अर्कै हुन्थ्यो कि?
डेफिनेटली हुन्छ। एक मिनटले जिन्दगीको रङ फेरिन्छ, रङको स्वभाव, काम, आफ्नो पर्सनालिटी सबै एक सेकेन्डको डिसिजनमा, एक सेकेन्डको सिनमा फरक हुन्छ। आमा भए भए म अर्कै हुन्थ्यो होला। अब
आमालाई सम्झेर कहिलेकाहीँ रुनु भएको छ?
धेरै पनि रहेछ। बाले गाली गर्दाखेरि आमाले सम्झेर जान्थेँ म, खोलामा गएर एक्लै बसेर रोइरहन्थेँ, त्यहाँ पानीमा गएर रोइरहन्थ्यो। त्यो मेरो त्यो गीत सित गाउने बच्चादेखि इन्ट्रेस्ट भयो, त्यो रमाइलो रमाइलो गीत पनि म सिरियस लिएर राखेर गाउँथेँ त्यहाँ, सिरियस लयमा गाइरहन्थेँ। आमा सम्झिन्थेँ आमा
जस्तो तपाईँको जन्म र आमाको मृत्युलाई कसैले जोडेर त्यो नेपाली समाजमा त त्यस्ता कुरा पनि हुन्छन् नि, त्यस्तो भने कि भनेनन्?
धेरै पो भनेको छ। आमा टोकुवा, आमा टोकुवा यो मदन कृष्ण मदन भन्छ, मदन राजा थियो मेरो बचपनमा नाउँ।
आमा टोकुवा।
पछि 7 क्लासदेखि मदनकृष्ण भनेर राखेको बाले। त्यो आमा टोकुवा यो भनेर भन्थ्यो।
त्यो बेला अझ पीडा हुन्थ्यो होला।
आमा टोकुवा के मैले आमा टोकेको थिएन के मलाई भनेको होला जस्तो लाग्थ्यो। त्यो आफूले राम्रो नबुझेको बेलामा पनि आमा टोकुवा भन्थ्यो। त्यो अरू मान्छे यताउता मान्छेहरूले घरको मान्छेले भन्थ्यो आमा टोकुवा भन्दाखेरि किन आमा टोकुवा भनेको, मैले किन आमा टोक्नु भनेर त्यो मनमा खिन्न कि आरोप लागेको, बिना अपराध बिना गल्ती आफूले अपराधी भएको जस्तो लाग्थ्यो। त्यो त्यस्तै लाग्थ्यो।
औपचारिक रूपमा देखिने गरी यो विशेष कलाका क्षेत्रमा यो किशोर वयदेखि नै प्रवेश गर्नुभयो होइन?
लाग्यो। त्यहाँ अब बच्चा बेलामा त्यो फिल्म सिल्म हेरेर आएर त्यहाँ फिल्म गीत गाउनेहरू भयो, त्यहाँ ड्रामा पनि हुन्थ्यो, ड्रामा पनि भाग लिन जान्थेँ म। पहिलोचोटि स्टेजमा माइकमा गएको भन्ने हो भने म 15 सालमा म 7-8 वर्षको उमेरको थिएँ, म सानै थिएँ। त्यस बेला पनि सम्झिन्छु सिन, म त्यो सिन सम्झिन्छु मैले। त्यो राजा महेन्द्र चाहिँ त्यहाँ हाम्रो फेरिसम्म जिपमा चढेर सवारी भएको, त्यहाँ एउटा ठुलो मञ्च बनाएको थियो, सानो मञ्च बनाएको थियो, आर्मीहरू टन्न, गाउँको मान्छे टन्न। त्यहाँ स्वागत गीत मलाई गाउन लागेको थियो, स्वागत गीत गाउन लागेको थियो, स्वागत गीत गाएको त्यहाँ राजालाई स्वागत गीत गाएको। अनि त्यहाँबाट राजा चाहिँ घोडामा पश्चिमतिर गएको। त्यो बेला त्यो राजासँगै बसेर मैले गीत गाउँथेँ पनि त्यो राजालाई ध्यानै गएन, आफूलाई गीत बिर्सेर भनेपछि गीत गाएँ। गीत गाएपछि फर्केर आएपछि म लाज लाग्यो मलाई पहिलोचोटि गीत गाएको माइकमा स्टेजमा। राजा एकदम त्यो अरूलाई राम्रो पनि हेर्नु नसकेको भने माथि गएर त्यहाँ झ्यालमा बसेँ भने राजा कुन चाहिँ भनेर सोचेँ। अनि त्यो सबै आर्मी ड्रेसमा थियो राजा पनि, आर्मी ड्रेसमा, त्यो आर्मी ड्रेसमा त्यो टाउकोमा हिरा टल्किएको चाहिँ ए त्यहाँ देखेको भने त्यो सबभन्दा सुरुमा माइकमा गएको जहाँसम्म लाग्छ त्यही पहिलोचोटि 15 सालमा।
23 सालमा रेडियो नेपालबाट स्वर पास गर्नुभयो।
त्यो राजाहरू पनि के के मिलेको छ मेरो त्यो बेला महेन्द्रसँग गरेको। पछि यता 21-22 सालतिर त जेपी स्कुलको 9 क्लासमा पढ्थेँ म। त्यहाँ एउटा 25 रजत जयन्ती मनाएको थियो जेपी जोधे पब्लिक हाई स्कुलले। त्यहाँ पनि त्यो महेन्द्र राजालाई चिफ गेस्टले बोलाएको थियो, त्यहाँ पनि गीत गाएको, स्वागत गीत गाएको त्यहाँ पनि।
बाल्यकालदेखि नै गाउनमा चाहिँ अलि रुचि पनि रहेछ, सक्नुहुँदो पनि रहेछ।
त्यो जेपीमा पढ्दाखेरि पढिरहेको बेलामा त्यहाँ क्लासमा स्पिकर थियो कि, स्पिकर थियो। अनि त्यहाँ नोटिस आयो, राम्रो राम्रो स्वर भएको बच्चाहरू माथि अफिसमा आउनु भनेर फोन गर्यो। त्यो माइकबाट बोल्यो। अनि मेरो साथीहरूले ए जाऊ जाऊ तिम्रो स्वर पनि राम्रो छ, जाऊ जाऊ भन्यो। मैले त्यो बच्चा बेलामा त्यो मसिनो स्वर भएकोले लता मङ्गेशकरको स्वर, लता मङ्गेशकर तिम्रो स्वर भन्थ्यो। त्यो गीत गाउनेहरूलाई त्यहाँ रसबरी जेरी सुपारी पनि खुवाउँछ भन्यो हो र। अनि त्यो जेरी सुपारी रसबरी खाने हिसाबले खानु पनि पाइन्छ। म गएँ त्यहाँ, अनि यसो गीत गाउनु लाग्यो, राम्रो राम्रो स्वर भएको चाहिँ यता बस्छ भनेर त्यो यता छुट्याएको थियो, म पनि चुनिएँ कि। अनि त्यो 22 सालमा चाहिँ मैले रेडियोमा त्यो द्वारिकालाल जोशी मेरो साथी थियो गायक, माइती घर तिम्रो होइन पराई घर जाऊ भन्ने गीत गायक, उसको दाजु त्यहाँ भैरवलाल जोशी त्यहाँ एनाउन्स गर्नुहुन्थ्यो। अनि उसलाई भनिदियो, अनि मङ्गलबार त्यहाँ गीत गाउनु आऊ भन्यो। मसँग गीत छ भने, गीत नेवारी गीत छ भने छ भने, मेरो बाबाले लेखेको छ भने सुनाऊ भने मैले सुनाएँ, रमाइलो छ ल भने। त्यहाँ गएर मैले गीत सित गाएँ, राम्रो भयो एकदम। फरक साथीहरूले रेडियोमा गाएको कस्तो राम्रो, एकदम राम्रो छ राम्रो छ भने त गजब।
कला प्रहसन र गीत सङ्गीतलाई सँगसँगै लानुभयो। अझ कला प्रहसनले गीत सङ्गीतलाई अलिकति थिच्यो कि जस्तो पनि देखिन्छ। यदि यता प्रहसनतिर कलातिर नलाग्नु भएको भए गीत सङ्गीतमा अझ बढी केही गर्न सकिन्थ्यो कि जस्तो।
चुप लाएर बस्ने त्यो स्वभाव थिएन मेरो, केही न केही पक्कै गरिन्थ्यो। गीत सङ्गीत पनि मैले पहिले त्यो साइनसाइटिस भएर मैले गीत गाउनु छोडेँ। त्यहाँ गीतबाट म टाढै भइसकेको थिएँ। आज पछि पछि फेरि यो मेरो छोरीको गीत रेकर्डिङ हुँदै थियो त्यहाँ, राजेन्द्र शिवाकोटीको सङ्गीतमा रायन थापाको गीत थियो। त्यहाँ रेकर्डिङ गरेर म हेर्न गएको, त्यो लास्ट स्ट्यान्डतिर तिमी गाउनु भने, तिनवटा स्ट्यान्ड थियो, लास्टमा तिमी गाउनु। म कहाँ मैले गीतै गाउनु छोडिसक्यो, गाउनु सक्दिनँ भनेर भने, गाउनु गाउ गाउ भने, म गाउँदिनँ भने, गाउनु गाउ भने धेरै जिद्दी गरेँ अरे, गाई त हेर नसके भइहाल्यो, त्यो सुर लागेन सास फेर्नु भने छोड्यो भने ल भने गीत गाएर राम्रो भयो त्यो। पानी छाया नलमाया छिनभरको नलमाया लम्ने भए लमाया भनेर गीत थियो। राम्रो ए राम्रो छ नि त भन्छ। अनि त्यसपछि अनि एउटा अर्को त्यो फुलबुट्टी सारीहरू गाउन थालेपछि फुलबुट्टी सारीको त्यो मेल भर्सन फिमेल भर्सनको विमोचनमा मलाई चिफ मिनिस्टर बोलाएको थियो, चिफ मिनिस्टर बनाएर त्यहाँ मैले त्यसै गाएको थिएँ। त्यहाँ फुलबुट्टी सारी सपक्क पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेर गाएको। राजेन्द्र शिवकोटीले त्यहाँ एनाउन्सै गर्थ्यो त्यहाँ। अब यसको मेल भर्सन फिमेल भर्सन आयो, चाइल्ड भर्सन पनि आइसक्यो, अब लिजेन्डरी भर्सन आउँछ, त्यहाँ वर्ल्ड भर्सन आउँछ भनेर, वर्ल्ड भर्सन पछि लिजेन्डरी भर्सन भनेर चेन्ज गरेर आउँछ भने मलाई गाउनु लाउनु भन्दा नि हो रहेछ, ल बुवाले गाउनु पऱ्यो भने गाएको त्यो त सुपर हिट भयो। अब
युवा अवस्थामा आइपुग्दा त प्रतिष्ठित बनिसक्नु भएको थियो होइन?
धेरै जाने चिन जाने भएछ, चिन्ने भयो मान्छे।
देश दुनियाँले चिन्थे। त्यो बेलाको आकर्षण कस्तो थियो तपाईँका प्रतिको, थियो स्मरण गरिदिनुहोस् न।
म त्यो नेवारी प्रोग्रामहरू हुन्थ्यो काठमाडौँमा, त्यो बेला टोल टोलमा प्रोग्राम हुन्थ्यो, टोल टोलमा सङ्गीत सम्मेलन भनेर हुन्थ्यो। यहाँ असरमा भइरहन्थ्यो, इन्द्र चोकमा हुन्थ्यो, बाँगेमामा त्यहीँ हुन्थ्यो, त्यहीँ नरदेवमा भइरहन्थ्यो, पाटनमा ठाउँ ठाउँ भइरहन्थ्यो, भक्तपुरमा भइरहन्थ्यो, बनेपामा भइरहन्थ्यो। जहाँ सङ्गीत सम्मेलन भयो भने मलाई बोलाउँथ्यो। त्यो बेला अब रेडियो बाहेक केही थिएन, टेलिभिजन थिएन, केही थिएन। जहाँ मलाई बोलाउँथ्यो म जान्थेँ त्यहाँ। मेरो प्रोग्राम राम्रो हुन्थ्यो, मेरो प्रोग्राम त्यो कल्चरल हुन्थ्यो, नेवारीपन हुन्थ्यो। म नयन हाडा दाईको सङ्गीतमा गाएको हुँ, उहाँको डिरेक्सनमा मैले गाएर म क्लिक भएको हुँ। त्यो मेरो राम्रो हुन्थ्यो। म जोकसोक पनि सुनाउँथेँ, फेरि क्यारिकेचर पनि गर्थेँ, गीत पनि गाउँथेँ। मेरो प्रोग्राम राम्रो भयो अनि एन्डमा राख्न थालेँ प्रोग्रामहरू। ए मेरो गीतबाट
आकर्षण बढ्दै गयो।
कन्क्लुड सिद्ध्याउने, प्रोग्राम अन्त्य गर्ने। त्यसले मैले प्लस पोइन्ट पाएँ। त्यो कार्यक्रममा अन्तिम प्रोग्राम मेरोबाट कन्क्लुड गर्थ्यो। म सबैतिर भाग लिन जान्थेँ, जानु भ्याइँदैन कि कहिलेकाहीँ, एकातिर टाइम बिजी भइरहेको हुन्छ। अनि त्यहाँ जानु पाएन भने त्यहाँ दर्शकहरूले मैले के छैन, प्रोग्रामै राम्रो छैन भने त्यो त्यसै भनेर जाने कि त्यो।
युवा बेलामै त्यस्तो भइसक्यो।
त्यसो त्यसले नै मलाई त्यसै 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 त्यो नाम झ्याउ झ्याउ चल्नु गयो मजाले, त्यो नाम गयो।
भइसक्यो।
लकले पनि साथ दिएको होला मलाई। अरू मभन्दा राम्रो स्वर भएको साथीहरू पनि कयौँ थिए। मलाई चाहिँ के के
त्यो बेलाको त्यो ख्याति अनि शारीरिक सुगठन पनि त्यस्तै, मदन दाई एकदमै हिरो, पारिवारिक पृष्ठभूमि पनि त्यस्तै राम्रो, त्यो माया गर्छु भन्ने युवतीहरू पछि लागे कि लागेनन्?
पछि लागेको पनि छैन, म पनि पछि लागेको छैन, मेरो पछि पनि कोही लागेको छैन। मेरो
लागेनन्। त्यो बेला दाजुले पनि त्यति चासो दिनु भएन।
वास्तै भएन त्यो बेला।
त्यो चाहिँ कामका कारणले भएन कि प्रतिष्ठाका कारणले भएन कि?
चाँडै नै पपुलर भएँ कि म चाँडै। त्यो अब 26 साल भनेको त 19 वर्ष म होइन, 19 वर्ष 23 सालमा गीत गाइसकेको थिएँ मैले त्यो सिटी हलमा, त्यो 23 साल रेडियोमा, 23 साल रेडियोमा गाइसकेको थिएँ। 26 सालमा चाहिँ कम्पिटिसनमा भाग लिएर फर्स्ट भएँ। त्यस बेला मेरो चाहिँ ख्याति आइसकेको थियो। त्यस बेला त्यहाँ राइजिङ नेपालमा मेरो नाम आएको थियो कि। अहिले पत्रिका आउने साधारण, त्यो बेला राइजिङ नेपालमा नाम आउनु भनेको ठुलो चिज हो। राइजिङ नेपालमा मैले गीत गाएर नाम आएको थियो। अनि त्यो चिजले धेरै फरक पार्यो मलाई, उत्साहित बनायो।
प्रतिष्ठाका कारणले पनि अब यताउति लप्पन छप्पन गर्न पाइएन भनौँ न।
राम्रो लाग्थ्यो, केटीहरू राम्रो लाग्थ्यो। अहिले त्यसो बुढी बुढी भइसक्यो सबैजना।
मनले चाहिँ राम्रो मान्थ्यो।
राम्रो मान्थ्यो, राम्रो मान्थ्यो, नेचुरल चिज हो त्यो, राम्रो मान्थ्यो।
यशोदा भाउजूसँग चाहिँ कसरी भेट भयो?
सञ्चय कोषमा जागिर खाइरहेको थिएँ म 23 सालदेखि। 23 साल असार महिनादेखि म सञ्चय कोषमा जागिर खाएको थिएँ। अनि त्यहाँ पछि थुप्रै स्टाफ लिएको थिएँ, त्यहाँ लिएको थिएँ। त्यो बेला चाहिँ 26 सालमा उनीहरू त्यहाँ भर्ना हुन आयो, जहाँ पास भयो, भर्ना भयो। अनि त्यो सिट कोठा एउटै थियो हाम्रो, सिट सँगसँगै थियो। अनि मैले जे जे भने पनि हाँस्ने, उसको इन्ट्रेस्टको विषयमा म चासो राख्थेँ। मैले त्यो किताबमा पनि लेखेको छु। मैले त्यो कसैको मन जित्नु छ भने उसको इन्ट्रेस्ट के के छ त्यो चिजलाई आफूले पनि इन्ट्रेस्टमा लिइदिनुपर्छ, त्यसमा आफूले पनि मन पराइदिनुपर्छ। अनि ऊ चाहिँ त्यो पत्र पत्रिका पढ्ने इच्छा गर्थ्यो, पत्र पत्रिका हेरेर पत्र पत्रिका कुरा गर्ने, अनि त्यो फिल्म फेयरहरू पनि हेर्ने। धर्मयुग भन्ने पत्रिका आउँथ्यो पहिला, धर्मयुग भन्ने पढ्थ्यो। धर्मयुग भन्ने धर्म सम्बन्धी होइन त्यो, नाम धर्मयुग, त्यो पत्रिका आउँथ्यो।
फिल्म
अनि म त्यो पत्रिका किनेर ल्याएर त्यहाँ अगाडि बसेर हेरिरहन्थेँ, कहिले ल्याऊ भनेर दिउँ भनेर। तपाईँको त्यो पढ्नु सकेपछि मलाई दिनुहोस् है, ल लिऊ भनेर दिइहालेँ मैले झट्टै।
एकहोरो प्रेम गरिसक्नु भएको रहेछ।
यो कुरो भयो, राम्रै लाग्थ्यो।
30 सालमा विवाह भयो।
त्यो सालमा बिहे नै भयो, 26 सालमा भर्ना भएको, चिनजान भएको।
विवाह चाहिँ जस्तो तपाईँले प्रस्ताव गर्नुभयो र एक खालको माया पिरती झाँगेर भयो कि
माया प्रीति झाँगिँदै गयो, मन पऱ्यो, असाध्यै मन पऱ्यो। अब कोही संसारमा कोही छैन उही जस्तो मात्र मनमा भयो। अनि पछि जहिले पनि त्यो कुरा हुन्थ्यो, अब हाम्रो सफल हुँदैन, हाम्रो प्रेम सफल हुँदैन। म बाहुन, तिमी तपाईँ नेवार भन्ने कुरा हुन्थ्यो।
जाति?
जाति बाहुन नेवार भएपछि नेवार बाहुनमा यो इन्टरकास्ट म्यारेज हुनै सक्दैन, यो सम्भवै छैन। मेरो घरबाट पनि दिने कुरा छैन, मेरो घरबाट पनि गाह्रो छ भन्ने कुरा भयो। अनि पछि अब बिहे गर्ने त भन्ने कुरा भयो। अब धेरै नबस्ने, बिहे गर्ने भन्ने कुरा भयो। डिसाइड गर्ने, ल गर्ने भनेर। अनि साथीहरूसँग कुरा गरेँ, साथीहरूले सबै एरेन्ज गरिदियो त्यहाँ। त्यो न्यु रोडमा 60 रुपियाँ महिनाको 60 रुपियाँ त्यो कोठा दिइदियो। अहिले त 30,000 पर्छ होला त्यो कोठाको। त्यो कोठा लिइदियो महिनाको 60 रुपियाँमा कोठा लिइदियो। अनि त्यहाँ एकजना साथीहरू चाहिँ त्यहाँ रत्न फेरि इन्डस्ट्री भन्ने थियो, त्यहाँ उनीहरूको पसल दसना सिरक पसल थियो। त्यहाँ गएर दसना सिरक रुमाल सुमाल पर्दा जे चाहिने सबै लिएर आएँ उधारोमा। अनि सूर्यविनायक गएर बिहे गर्नु गएँ हामी।
घर परिवारसँग सहमति छैन। विवाह गरिसकेपछि घर परिवारका कारणले समस्या आयो कि आएन?
गाह्रो थियो तर चाँडै नै राम्रो भयो, चाँडै निको भयो। त्यो बिहे गर्दाखेरि पनि म त त्यो लुगा एक जोडी चाहिँ सुट सिलाइराखेको थिएँ मैले। सुट सिलाइ त्यो पसलमा लिन जानु बाँकी थियो। अनि त्यो बिहे हुनु एक दिन अगाडि म इन्द्र चोकमा सामानहरू किन्दै थिएँ कि, असनमा सामान किन्दै थिएँ। अनि मेरो फुपूको छोरा भेट भयो त्यहाँ, प्रचण्ड श्रेष्ठ हो, भाइराजा भन्थ्यो उनीहरूको घरको नाम चाहिँ। अनि उसले त्यहाँ ए के गरिरहेको तिमी भन्यो, भोलि पिकनिक जानु लाग्यो, त्यो सामान पिकनिक सामान किनिदिएको भन्यो। यहाँ सुन, के तैँले बिहे गर्नु लाग्यो होइन? बिहे गर्नु लाग्यो हो? होइन होइन, जाने न, घरमा सबैले थाहा भइसक्यो। अब के गर्ने, तुरन्त चेन्जमा म चाहिँ होइन भने अब के गर्ने, उसले चाहिँ मलाई त्यो मभन्दा 2 महिना मात्रै जेठो होला त्यो। अब ठिक छ, तिमी अब घर नजाऊ, तिमी घर आयो भने तिमीलाई घरबाट पठाउँदैन, बाबाले तिमीलाई घरबाट जान दिँदैन, तिमी बाहिर सुत, बाहिरबाट जाऊ तिमी, म यता कुरा ठिकठाक पारिराख्छु भने ऊ पनि गफसप दिएर हँसाएर कुरा गर्न सक्ने खालको मोटिभेट गर्नु जान्ने मान्छे बच्चादेखि। उसले चाहिँ म यता कुरा ठिक गरेर तिमी जाऊ भन्यो। अब बेलुका लुगा लिएर डेरामा राख्छु भनेको लुगा त केही पनि जानु पाएन। अन्त यो खालि सुट यो सिलाएको छु, त्यो लिनु गएँ। सुट त छ, अब कमिज पनि त्यो आफूले लगाएको कमिज त त्यो फिट थिएन। अर्को एकजना साथीसँग त्यो कमिज लिएँ, अर्को एकजना साथी टाई लिएँ, टाई र त्यो बिहे गर्ने गएको, स्वयम्भूमा गएको। बिहे गरेँ, बिहे गरेपछि त्यहाँ पछि त्यहाँ स्वयं बिनाको यसो आएको त कोही पनि चिन्ने मान्छे भेटिनँ भने बा दङ्ग यसो आएको त हाम्रो गाउँको मान्छे भेटेर क्या, तिमीले बिहे गरेको? अँ, म त के भने के भन्नु, अँ घरमा बाबालाई थाहा छैन, थाहा छैन केही बोलै नसक्यो भने अकल मकल भयो। पछि बिहे भयो, यता आएर बस्यौँ हामी, यहाँ बस्यौँ। अब
कति लामो समय यसरी बाहिर डेरा गरेर बस्नु पर्यो?
14 दिन, 14 दिन चाहिँ बडा कष्टसँग जान्थ्यो हाम्रो। अफिस पनि गएनौँ, बिदा लिएर बस्यौँ। बेलुका भएकी त्यो रुन्थ्यो पनि, बेलामा रुन्थ्यो पनि।
14 दिनपछि परिवारले बोलाउनु भयो?
फेरि बस्यो। 14 दिनपछि मेरो त्योरमा एकजना फुपूको छोरा हुनुहुन्छ, उहाँ त्यो दाजुभाउ आउनुभयो मलाई, ए तिम्रो अब यसो कति कति वर्ष तिमी? म बालाई म कुरा गर्छु, मामालाई मेरो त्यो दाइको मामा भने फुपूको छोरा मामासँग म कुरा गर्छु, तिमी हिँड, तिमी अहिले हिँड तिमी। मेरो मिसेस पनि जानु त जानुहोस् भन्यो। गएपछि फेरि त्यो नपठाउनु हो कि भने पिर्छ फेरि बाबाले, बा कडा हुनुहुन्थ्यो फेरि, हे भनेको थरक मान्नुहुने बाबादेखिर। अनि पछि त्यो गएँ, गएपछि लुरुक्क परेँ। अनि बाबाले यसरी आँखा ठुल्ठुलो आँखाले यसरी हेर्नुभयो, लुरुक्क पऱ्यो। म लुरुक्क पऱ्यो, चोर लुगाएको लुरुक्क पऱ्यो, लुरुक्क पऱ्यो बसेको थिएँ। अनि बाबाले आँखाले डायलग बोलेको सम्झाएँ मैले, यसो आँखाले बोलिरहेको, मुखले होइन, म आँखाले बोलेको थिएँ, गधा तँलाई बच्चादेखि हुर्काएर आमाको शुद्ध माया माया दिएर हुर्काएर बढाएको थिएँ, यसो अहिले आएर यसो गरेको थिएँ, एक बच्चा नसोधिकन जे पायो गर्ने, घरको हेर्नु पर्दैन भने त्यो आँखाले गाली गरेको थिएँ। म आँखाले जवाब दिइरहेको थिएँ, के भन्छ बा यस्तै पऱ्यो भनेर आँखाबाट कुरा भइरहेको थियो एकछिन। पछि बाबाले जे हो भइहाल्यो, अब बिहे गरेपछि छोड्नु पनि हुँदैन, ल्याइहालेछ। म त्यसलाई उसलाई त्यो मेरो नेवारी परम्परा अनुसार एकचोटि स्वयंवर गर्छु, म स्वयंवर गरेर बिहे गरेर तिमीलाई भित्राउँछु भनेर भन्नुभयो।
भित्राउँछु।
दङ्ग परेर त्यहाँबाट आएँ। म कहिले आउला भनेर कुरा सुन्न उत्साहित भइरहेको थिएँ होइन। के भयो भनेर सोध्यो, बालले यसो भयो, सुरुमा यसो भयो, सबै भने मैले डिटेल भने। अनि त्यसै भित्राउँदिनँ म, खालि त्यो परम्परा अनुसार गरेर मात्र भित्राउँछु भन्नुभयो। दङ्ग परेर दुईजना रिल्याक्स भयो। अनि केही दिनमै एक हप्ता त्यो पनि लागेन, त्यसमै पुरा निमन्त्रणा छापेर नेवारी परम्परा अनुसार, नेवारी परम्परा पनि हाम्रो त्यही हो, हिन्दू श्रेष्ठ हिन्दू नै हो। एक दुईवटा फरक होला, अरू त सबै त्यति नै हो। हिन्दू पण्डितहरू, पण्डितमा त्यो पढ्ने पाठहरू सबै एउटै हो। यता उपाध्याय बाहुनले गर्छ, उता चाहिँ राज उपाध्यायले गर्छ। उनीहरू उपाध्याय नै, उनीहरू नेवारी भाषा बोलेर मल्ल राजदेखिको आएको हुनाले उनीहरू राज उपाध्याय भएर बाहुन नेवार भएर गएको। प्रोसेस एउटै, एक दुई फरक छ। बिहे गरेपछि पछि फेरि हल्ला भयो फेरि, मैले दुईवटा साथिन्छ भनेर, एउटा चाहिँ लभ गरेर बिहे गरेको, एउटा चाहिँ घरमा बिहे गरेको छ भनेर
यत्तिकै हल्ला आयो,
त्यो हल्ला भयो। मेरो बहिनीहरू सब पत्याएको त्यहाँ, दाइको दुईजना बिहे गरेको छोरी बाहिर अर्को कोही छ भनेर सोधेँ। ए छैन मेरो, त्यो दुईचोटि गरेको भने दुईजना बिहे गरेको, दुईजना होला भनेर।
हल्ला भयो। यता भाउजूको प्रतिक्रिया के? भाउजू कतिको अत्तालिनु भयो दुईटा छन् भन्ने हल्ला आउँदा?
छैन त, यसो भएर भने हाँस्थ्यो।
जीवनमा भाउजूलाई जस्तो प्रेम सम्भवतः अरूलाई गर्न सक्नु भएन होला।
पक्कै छैन। मेरो त अब श्रीमती भनेको मैले आमाको माया पाएको भए आमाप्रतिको माया हुन्थ्यो, अरू पनि के फरक हुन्थ्यो होला सिचुएसन। अब त्यो मेरो त अब त्यो बाउ पनि उही बाउ थियो भने आमा बा सबैको माया त्यो केन्द्रित थियो जस्तो पाएको थिएँ मैले, भरपुर माया पाएको थिएँ। मेरो पिर गर्थेँ, सानो सानो कुरामा पनि एकदम पिर गर्ने, अन्त कहिले हेर्नै परेन मैले कहिले पनि। बाटोमा जाँदाखेरि मोटरसाइकल चढेर जान्थेँ म, राम्रो केटी देखेँ हेरेँ, आँखा जान्थेँ हेर्थेँ, कता हेऱ्यो कता भनेर जिस्काउँथ्यो। रुसमा जाँदाखेरि रुसमा त्यो रुसको केटीहरू असाध्यै राम्रो हुन्छ कि सित्तै जिउ परेको, उसले देखाउँथ्यो कस्तो राम्रो केटी हेर्नु देखाउँथ्यो, अँ हेर्थेँ, त्यसो केही थिएन।
तर आफूलाई भन्दा बढी प्रेम गरेको मान्छेलाई त्याग्नु पर्यो, त्यस्तो मान्छेले छोडेर त्यो पीडाको दंश, त्यसको घाउ अहिले पनि चर्याउँछ होइन? भाउजूको वियोगले जीवनमा ठुलै क्षति पुर्यायो। त्यो एक खालको पत्नी गुमाउनुको क्षति त ठुलो नै हुन्छ, त्यो मानसिक रूपमा त्यो
छैन। घर छ, घरमा प्राण छैन, प्राण नभएको शरीर जस्तो घर। त्यही मेरो छोरा बुहारीहरू आइदियो अमेरिकामा सेटल भएर बस्नलाई सबै ठिकठाक, सबै कागज यताउता सबै ठिक गरेर उता बसेकोहरू। यहाँ मेरो मिसेस अब बिरामी भएपछि उनीहरू आयो, अनि फेरि उता गयो, फेरि अब फर्कने नफर्कने गरी फेरि मिलाएर आयो। यहीँ बस्ने तिनीहरू आएर मलाई धेरै सजिलो भयो। उनीहरूबाट मैले धेरै सपोर्ट पाएको। मैले छोरी आइरहन्छु बेला बेलामा, अस्ति 8 महिना बसेर गयो, कहिले 8 महिना, कहिले 7 महिना, कहिले 2 महिना, कहिले महिना बसेर जान्छ।
छोरा बुहारी छोरीले भाउजूको त्यो प्रेमलाई अभाव हुन दिनुभएको छैन।
छोराबुहारी छोरीहरू उनीहरूले अभाव हुन दिएको छैन, त्यही पनि अभाव त खड्किन्छ, धेरै गाह्रो छ त्यो।
सपनामा देख्नुहुन्छ?
फाटोफाटो देख्छु म।
एक्लै बसेको बेला उहाँलाई सम्झेर उहाँसँगै बोलेको कुरा गरेको अवस्था छ कि छैन?
त्यो बरबराएको छ नि, सम्झिरहन्छु म, सम्झिरहन्छु, सम्झेर गीतै पनि लेखेको छु मैले। त्यो मेरो मिसेसको मृत्युपछि मैले खास गीत पनि लेख्न सकेन। त्यो हल्का फल्का गीतहरू चाहिँ लेख्छु मैले। अर्बौँ मान्छे भनेको छ, त्यस्तो गीतहरू लेखिँदै लेखिएन, लेख्नु खोजे पनि मिल्दैन, नमिलेर आउँछ।
त्यो गीत त कालजयी गीत हो नि। एउटा श्रीमानले पत्नीको वियोगमा मन निचोरेर आफै सकिएर आफू पोखिएर लेखिएको गीत एकचोटि गुनगुनाइदिनुहोस् न।
अर्को पनि लेखेको थिएँ, अर्को पनि लेखेको थिएँ मैले। तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
त्यो अर्बौँ मान्छेमा भन्ने चाहिँ एकचोटि गुनगुनाइदिनुहोस् न।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छेहरू।
भगवानमा विश्वास गर्नुहुन्छ?
आस्था राख्छु एकदम।
भाउजूको आत्माले तपाईँलाई अहिले पनि हेरिराखेको होला कि? यदि आत्मा मान्ने हो भने
आत्मा पनि छ भनेदेखि हेरेको होला, सँगै नै होला, मसँग अहिले नै होला, यहीँ नजिकै बसेको होला। छ भनेदेखि छ नै भने म त्यति चाहिँ लाग्दैन।
विश्वास लाग्दैन।
हामीले बाँचिरहेकोहरूले सम्झना गर्ने मात्र हो, उसको योगदानलाई, उसले गरेको मायालाई
कलाकारिताको चेतना आएदेखि र कलामा लागेदेखि विकृतिका विरुद्धमा मात्रै आफूलाई समर्पित गर्नुभयो होइन?
लाग्यो। यतातिर हाँस्यव्यङ्ग लाग्यो। हाँस्यव्यङ्गको आयोजना गर्थ्यौँ पहिला हामी। पहिला 28-29 सालतिर हामीले एउटा संस्था खोलेको थियौँ, त्यहाँ नेवारी भाषामा कमेडी कम्पिटिसन गराउँथ्यौँ हामी। म त्यहाँ पनि एउटा लास्टमा गीत गाउँथेँ। गीत गाएपछि त्यही प्रोग्राम त्यो पछि यता 31 सालतिर हामीले प्रोग्राममा सत्यमोहन जोशीजीलाई सदस्य सचिव हुनुहुन्थ्यो उहाँ एकाडेमीमा, उद्घाटन गर्नु बोलाएको थियो। उहाँ चाहिँ यो त राष्ट्रिय स्तरमा लानुपर्छ यसलाई भनेर अर्को सालदेखि 32 सालदेखि एकाडेमीमा सुरु गर्नुभएको। त्यहाँ पनि मैले जागिरदार गीत गाएर भाग लिएको थिएँ। प्रोग्रामहरू यसो पनि गरेको छु।
2037 सालमा हरिवंश आचार्यसँग भेट भयो, त्यसपछि सहकार्य सुरु भइहाल्यो कि?
37 सालतिर भेट भयो। 37 सालमै सहकार्यहरू सुरु भयो। त्यहाँ स्क्रिप्ट लेख्ने कामहरू यताउता सुरु भइसक्यो। अनि 38 साल वैशाख 14 गते हामीले पहिलो प्रोग्राम दिइहाल्यौँ हामीले। 37 सालमा हामीले क्लोज भयो, हामी नजिक भयौँ। 38 सालमै हामी प्रोग्राम दियौँ। त्यो हामी त्यो 37 सालदेखि नै लिन्छौँ कि त्यो हामी 37 सालदेखि अहिले चाहिँ 11मा साढे चार भयो, 34 वर्ष 44 वर्ष पुरा भइसक्यो। यो 45औँ वर्षमा लागिरहेको छ अहिले।
हरिवंशसँग भेटिनुले जीवनले केही मोड लियो, केही छुट्टै मोड भेट्यो?
धेरै ठुलो मोड लियो जिन्दगीमा। म सायद कमिकहरू त्यति गर्ने मेरो थिएन। म गीतमा म रमाउँथेँ, क्यारेक्टर गर्थेँ, रमाइलो गर्थेँ, हँसाउँथेँ मान्छेलाई, मान्छेहरू हाँस्थे। कमिकहरूमा पनि भाग पनि लिन्थेँ, तर गीतमा बढी म रम्थेँ। म पछि हरिवंशसँग कमी गरेँ
व्यङ्ग्य कलामा त्यति आउनुहुन्न थियो होला।
वास्ता थिएन मैले। त्यो प्रोग्राम आयोजना गर्थेँ हामी, त्यो नेवारीमा प्रोग्राम गरेको थिएँ। त्यो बेला नै मैले त्यहाँ ए हाँस्य व्यङ्ग्य पोलिटिकल हाँस्य पनि व्यङ्ग्य पनि के व्यङ्ग्य पनि गर्नु मिल्ने रहेछ भन्ने त्यहाँ आफूलाई पनि फिल भयो। त्यो कसैले नगरेको हेर्दा हेर्दा आफैमा पनि छिर्यो, आफ्नो दिमागमा पनि दिमागमा पऱ्यो पऱ्यो पनि त्यति गीतैमा रमिरहेको थिएँ म। पछि अब कमिकै देखाउनु भएपछि एकाडेमीमा व्यङ्ग्य गीतहरू गाउँथेँ, व्यङ्ग्य कार्यक्रम गर्थेँ। पछि हरिवंशसँग भएपछि चाहिँ कमिक पहिला गरेको ब्याङ्कको समय कमिक देखाएको थियौँ राष्ट्र ब्याङ्कको प्रोग्रामको लागि। त्यो प्रोग्रामै जम्यो कि एकदम। वैशाखमा देखाएँ जम्यो। भादोमा पनि सँगै ल्याउँ त गाईमा भाग लिउँ भन्थेँ भने हुन्छ गऱ्यौँ भन्यो, दुईजना गऱ्यो, त्यो झन् जम्यो। यमलोक पनि देखाएको झन् त्यो प्यारालाइसिस पनि कमिकले त्यो पनि जम्यो, त्यो पैसा पनि आउनु थाल्यो फेरि। नाम पनि आउने, दाम पनि आउने, सम्मान पनि पाउने, सबैतिर घुम्नु पनि पाउने, फेरि वातावरण बन्द कि त्यसले। अनि त्यो सबै काम छोडेर यतातिर लाग्यो, जागिर छोडेर यतातिर लागेँ। आफैले अफिस खोलेर महासञ्चार भन्ने नाम राखेर थुप्रै म
हरिवंश त उमेरले तपाईँभन्दा कान्छो, स्वभाव कस्तो छ?
कान्छु छ।
भाइ जस्तै व्यवहार गर्नुहुन्छ क्यारे? तपाईँहरूका बिचमा दाजुभाइको जस्तो सम्बन्ध?
दाजुभाइ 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 छ। त्यो मान्छे आमा बाउ फरक छ, तर साखै दाजुभाइभन्दा कम छैन। साखै दाजुभाइमा बरु त्यो मनमुटावहरू हुन्छ होला, पैसाको कारणले, सम्पत्तिको कारणले, अरू बेलामा मनमुटाव नभए सम्पत्तिको कारणले हुन्छ त। हाम्रो सम्पत्तिको कारणले नै झन् एकजुट भयो हामी।
त्यो कहिलेकाहीँ पारिश्रमिक बाँडफाँडमा किचलो पनि भएन।
कहिले भएन। यति कति आउँछ भने सबै थाहा हुन्छ, दुईजनाको कुरा गरेर हुन्छ, त्यति आउँछ र अफिसलाई यति हामीले बाँडेर सिद्धो
तपाईँहरूको यो मिल्ती देखेर भाँड्ने फुट्याउन खोज्नेहरू आए कि आएनन्?
आएन। त्यस्तो आएको फिल छैन हामीलाई।
कहिलेकाहीँ समाचारहरू यत्तिकै पनि आए होइन, मदन कृष्ण हरिवंशका बिचमा मनमुटाव भन्ने खालका।
मनमुटाव भने त्यो पहिले त्यो हरिवंशले बद्री फिल्म बनाएको बेलामा मैले नगद 5 लाख चलाएको बेलामा फुटेछ यिनीहरू भने त्यसो भयो। त्यस्तो इन्भाइरोमेन्ट त्यसै देखिन्थ्यो त्यो, तर त्यो होइन त्यो।
हरिवंश दाईका लागि पनि हजुरका लागि पनि दुवैजना भेटिनु जिन्दगीको एउटा ठुलो उपलब्धि रहेछ।
ठुलो उपलब्धि।
त्यो चाहिँ देशकै लागि पनि।
त्यो हरिवंश जस्तो मान्छे मैले भेट्नै सक्दैन। मैले होला नि ऊभन्दा गजबको मान्छेहरू होला, ऊभन्दा राम्रो कल्पना गर्न सक्ने, ऊभन्दा राम्रो लेख्न सक्ने होला नि अरू पनि, ऊभन्दा बढी सहयात्रा सहयोगी खालको मान्छे होला, तर भेटेको छुइनँ नि मैले। हरिवंश फरक मन सफा छ, रिसाउँछ, फाटफुट रिसाउँछ, रिसाए पनि तुरन्त नरम आउँछ।
उहाँको मन सफा, रिसाउँदा फकाउने चाहिँ कसले? दाइले फकाउने?
उसलाई मात्रै रिसायो भने उसलाई त्यो आरोप लगाउनु राम्रो हुँदैन।
त्यही पनि नजिक भएपछि त केही न केही भइहाल्छ। तपाईँले चाहिँ भाइ जस्तो सम्झेर फकाउने कि?
त्यो त एकजना रिसायो भने अर्कोले त्यहाँ गर्नुपर्छ नि। कहिलेकाहीँ म पनि रिसाएको हुन्छु नि, म रिसाएको बेला ऊ नरम भइदिन्छ, म ऊ रिसाएको बेला म नरम भइदिन्छु। यो स्वाभाविक हो, यसो कारणले पनि सहिलो भएको छ।
मुलुकमा राजनीतिक परिवर्तन गराउनमा विशेष गरी पञ्चायती निरङ्कुशताका विरुद्धमा जनचेतना अभिवृद्धि गर्नका लागि तपाईँहरू दुईजनाको सहकार्य त्यो अतुलनीय देखिन्छ। त्यो बेलाका घटनाहरू केही स्मरण गर्न सकिन्छ?
त्यो बेला गाह्रो थियो, त्यो सेन्सर पास गर्नु पर्थ्यो प्रोग्राम देखाउनलाई। सेन्सर पास गरेर अलिकति त्यो राजपरिवारलाई, दरबारलाई कुनै पनि किसिमको त्यहाँ आक्षेप लाग्ने किसिमको अथवा सङ्केत गरेको त्यसो आयो कि त्यहाँ त्यो आउट हुन्थ्यो, त्यहाँ त्यो चान्सै पाइँदैन थियो। व्यवस्थालाई, व्यवस्था विरोधी केही बोल्न पाइँदैन थियो। व्यवस्था विरोधी केही आयो कि त्यहाँ त्यसलाई हटाइदिन्थ्यो, रिजेक्ट गरिदिन्थ्यो। त्यो सब चिजलाई सतर्क भएर हामीले काम गर्दै गयौँ।
तर पनि कता कताबाट त त्यो शब्दावली प्रयोग गरिहाल्नुहुन्थ्यो।
एकदम एकदम शब्द आउँछ त्यहाँ, धेरै कुरा सच्याउँदै जानुपर्थ्यो हामीले। त्यसै त्यो सिचुएसनले नै सिकायो हामीलाई, त्यो सिचुएसनले नै हामीलाई यसो गर, यो बाटो गर, यो जाऊ भनेर सिचुएसनले नै देखाइदियो। त्यही अनुसार गर्दै गयौँ।
विशेष गरी पञ्चायतकालीन समयमा राजा महाराजाहरू अथवा राजपरिवारका सदस्य, सरकारका मन्त्री प्रधानमन्त्रीहरूले त्यो भेटेर प्रतिक्रिया कस्तो दिनुहुन्थ्यो? भेट्नुहुन्थ्यो कि भेट्नुहुन्न थियो? भेटेर प्रतिक्रिया कस्तो दिनुहुन्थ्यो?
भेटेँ राजा वीरेन्द्रलाई पनि भेटेको छु, ऐश्वर्या रानीलाई पनि भेटेको छु। एउटा समारोहमा त्यहाँ त्यो खड्ग विक्रम निर शाहको दाई हुनुहुन्थ्यो होइन, शारदा शाहको श्रीमान, उहाँको घर पनि सानो जमघट थियो। त्यो निर शाहसँग त्यहाँ जाउँ भनेर गएको थियौँ हामी। त्यहाँ भेट भएको थियो, कुरा पनि गरेका थियौँ हल्का। ती प्रोग्रामसँग गरेर फर्केको पनि थियौँ। त्यहाँ प्रोग्राम गर्दाखेरि त्यहाँ हामीले प्रोग्राम गरेपछि तल आएर एडिसीले चाहिँ हजार हजार रुपियाँ हामीले दिएको थियो। यो सरकारले एकदम खुसी भएर कसैलाई बक्सेको छैन, त्यो तपाईँलाई पनि बक्सेको, यो पैसा खर्च नगर्नु है, फ्रेममा लगेर राख्नुहोस् भन्यो।
कति सालको कुरा थियो?
खोइ कति साल थियो अगाडि। अनि हरिवंशले चाहिँ यो 1000 रुपियाँको म फ्रेममा राखेर त राख्न सक्दिनँ, तर यो 1000 रुपियाँको घर बनाइरहेको छ, सिमेन्ट किनेर भित्ता पर्खालमा प्लास्टर गर्छ, त्यही प्लास्टर हेरेर भन्यो। दङ्ग भएर म सरकारले यही बिन्ती चढाउँछ भनेर गयो। हामी पनि त्यसै फर्क्यौँ त्यहाँ। त्यो आकल झुकल भेट भएको छ। भेट भएको छ। तिलगङ्गा हस्पिटलको उद्घाटन बेलामा पनि हामीले त्यहाँ भेट भएको थियो। यस्तै ठाउँ ठाउँमा भेट हुन्थ्यो।
यो विशेष गरी बहुदल ल्याउनका लागि, ल्याउनुपर्छ भन्नका लागि, नागरिकलाई सचेत गराउनका लागि निकै ठुलो मेहनत गर्नुभयो कलाका माध्यमबाट। बहुदल आइसकेपछिको देश कस्तो देख्नुभयो, कस्तो लाग्यो, कस्तो बन्दैछ?
धेरै समय खर्च गरेको छौँ हामीले, धेरै समय, धेरै जीवनको पार्टहरू त्यसमा धेरै खर्च गरेको छौँ हामीले। पहिला पहिला त्यो पञ्चायत टाइममा भएको निरङ्कुशता भन्ने जुन फिल हुन्थ्यो हामीलाई, अन्याय, अत्याचार, भ्रष्टाचार, नातावाद, कृपावाद, आफ्नो मान्छेलाई तकमा दिने, आफ्नो मान्छेलाई मतलब त्यो ठुल्ठुलो ठाउँमा राख्ने, त्यसो त्यो जुन चिज चाहिँ ठिक छैन भन्ने लाग्थ्यो। म नेवार समुदायको मान्छे हुनाले त्यो नेवारी बोल्दाखेरि नेवारलाई हेप्ने, सेकेन्ड क्लासको नागरिक जस्तो व्यवहार गर्ने, त्यो चिजहरूले चित्त बुझ्दैन थियो, चित्त बुझ्दैन थियो। अनि पछि त्यो व्यङ्ग पनि त्यसै गर्न थाल्यो अलिअलि गरेर। अनि पछि बढ्दै गयो त्यो व्यङ्गको मात्रा बढ्दै गयो, सरी, व्यङ्गको मात्रा बढ्दै गयो। हामीले त्यसपछि भ्रष्टाचारको पनि विरोध गऱ्यौँ, नातावाद कृपावादको पनि विरोध गऱ्यौँ। पछि व्यवस्थै काम चेन्ज गर्नुपर्छ भन्ने वातावरण बन्यो, त्यसको लागि पनि लाग्यो हामी फेरि। त्यो सिचुएसनै त्यसो के के बनाइदियो कि त्यसपछि हामी त्यो चैत्र
46 को चैत्र 3।
46को चैत्रमा त्यो कालोपट्टि लाउने प्रोग्रामहरू त्यहाँ बनाइयो। अनि त्यो चाहिँ त्यहाँ थुप्रो मान्छेहरू थिए, सिनियर मान्छेहरू थिए। तर त्यो सिनियर सिनियर मान्छेहरूलाई सम्पर्क राख्न जाने हामी चारजना पऱ्यौँ कि हरिवंश, म, आनन्ददेव भट्टज्यू र आशिष मल्ल, चारजना हामी चाहिँ त्यो सिनियर मान्छेलाई बोलाउने पऱ्यो। अनि हामी चाहिँ ठाउँ ठाउँ गएर घर घरमा हामी चैत्र 3 गते कालपट्टि भन्ने प्रोग्राम छ वाक स्वतन्त्रताको लागि आउनु पऱ्यो भनेर भन्थ्यौँ। आउने मान्छेको त्यो उयो बडी ल्याङ्ग्वेजले थाहा हुन्थ्यो उहाँ आउनुहुन्छ भनेर ट्याक्क हुन्थ्यो। नआउने मान्छेको चाहिँ बडी ल्याङ्ग्वेजै थाहा हुन्थ्यो। ठिक छ फोटो खिचौँ, फोटो पनि खिच्थेँ, तपाईँहरू आउनु मेरो घरमा फोटो खिचौँ भन्छ।
उहाँ आउनुहुन्न।
तर उसको कुरा गरे अनुसार त्यो आँखाले त्यो राम्रो बोलिरहेको हुँदैन थियो, आउँदैन भन्ने थाहा हुन्थ्यो। अनि पछि सबैलाई बोलाइसक्यो। अनि पछि त्यहाँ बेलुका गएर हरिवंश ममा त्यो कुरा गरेँ, म बसेर हामीले बोलाएकोमा यो उहाँ आउँछ उहाँ आउँदैन, उहाँ आउँछ उहाँ आउँदैन, उहाँ आउँछ उहाँ आउँदैन, ऊ पनि आउँछ ऊ पनि आउँछ, ऊ चाहिँ आउने यो आउने त्यो हिसाब गरेर आउँथ्यो। त्यो हिसाब गर्दाखेरि त त्यो भाग लिन आउनेहरू कम लाग्यो हामीलाई क्या, भाग लिन आउनेहरू कम भयो। अनि यसरी चाहिँ भाग लिनु हुँदैन हामीले हामी मिटिङ गऱ्यौँ क्या। ए भाग लियो भने त त्यो कुनै पनि त्यो यो किसिमको लडाइँ जस्तै हुन्थ्यो। त्यहाँदेखि आफू बलियो भएन भने त आफूले हुत्याइदिन्छ त्यहाँ, यसरी जानु हुँदैन, हामी यसलाई पोस्टपोन गर्नु पर्ला भनेर हामीले डिसाइड गऱ्यौँ क्या। हो त्यहाँ आनन्द भट्टजीमा जाउँ, आनन्द भट्टजीमा गयो, त्यहाँ कालिका थानतिर काम बस्नुहुन्थ्यो। गएर अनि यो फलाना यो फलाना आउँदैन फलाना आउँदैन हो कि होइन दाइ भने, हो आउँदैन, हो ऊ आउँदैन, त्यो आउँछ आउँदैन। ध्रुवचन्द्र गौतमजीलाई भेट्यो, उहाँ चाहिँ हुन्छ तपाईँ ठिक गर्नुभयो, त्यो बोलीले नै त्यहाँ आँखाले नै त्यो आउँछ भने त्यो कन्फर्म थियो क्या। नआउने मान्छेहरू नाम लिन्न, आउने आउने कन्फर्म हुन्थ्यो। ए आउँदैन आएन भने त हामीले त त्यो क्र्याप ज्याप पारिदिन्छ त्यहाँ, भाग नलिउँ, यसलाई पोस्टपोन गर्नु दाइ भन्यो। हुन्छ पोस्टपोनै गर्नु पर्ला, धेरै मान्छे आउँदैन, पोस्टपोन गर्नु पर्ला भने। पछि त्यो आनन्द भट्टजीले मुड चेन्ज गरेर होइन गर्ने भनेपछि हामीले गर्ने भनेपछि गर्ने गर्ने, यो डेट नसारौँ, आए आउँछ नआउँछ जे जे पर्ला पर्ला जाउँ हामी भन्यो। अब हामीभन्दा बुढो मान्छेले नै जे पर्ला पर्ला जाउँ भनेपछि हामी पनि नाइ भन्ने कुरा आएन। अनि पोस्टपोन गरौँ भने एकचोटि भन्यो, मैले पनि हुन्छ भने भनिसकेको थिएँ, पछि पनि नगरौँ जाउँ भन्यो, ल भन्यो, ओके गऱ्यौँ। अनि त्यसपछि भोलिपल्ट गएर सत्यमोहन जोशी दाइ कहाँ गयौँ हामी। सत्यमोहन जोशी दाइ गएँ, त्यो सत्यमोहन जोशी दाइले त्यो आउने मान्छेको त्यो उनी बडी ल्याङ्ग्वेज कामको फरक हुन्छ। एउटा तपाईँले राम्रो काम गर्नुभयो भने राम्रो काम भयो ल म आउँछु, म अरूलाई पनि भनिदिन्छु, अरूलाई त्यो प्रेमबहादुर कंसाकारजी हुनुहुन्थ्यो, उहाँलाई त्यो हृदयचन्द्र प्रधान, डायमन्ड
कृष्णचन्द्र सिंह प्रधान भन्नुभयो होला।
के कृष्णचन्द्र सिंह प्रधान उहाँहरू भयो, वैकुण्ठ लाकुलजीहरू, सिनियर सिनियर मान्छेहरू, उहाँले फोन गरिदिनु, उहाँले नै आउनुहोस् तपाईँ आउनुहोस् भने फोन गरिदियो।
कृष्णचन्द्र सिंह प्रधान।
मन बलियो बलियो भएर आयो। अनि पछि डायमन्ड शमशेर कहाँ पनि जानुहोस् तपाईँहरू भन्यो। डायमन्ड शमशेर कहाँ फोन नम्बर भएन उहाँसँग जानु भन्यो। मैले डायमन्ड शमशेर बितिसक्यो भन्दा पहिला नाम धेरै सुनेको सेतो बाघ उपन्यासबाट बितिसक्यो भने ए त्यहाँ मनमा ए हुनुहुन्छ र भनेर मुखले भनेन, बितिसक्यो भन्दा भने पछि त्यो डायमन्ड शमशेर घर गयो। डायमन्ड शमशेर जाँदाखेरि उहाँ चाहिँ ठिक गर्नु म आउँछु आउँछु भने उहाँले वचन दिनुभयो। उहाँले फेरि यस्तो रहेछ, भोलिपल्ट पर्सिपल्ट फ्रान्स जाने प्रोग्राम रहेछ फेरि उहाँको 4 तारिक 4 गते फ्रान्स जाने प्रोग्राम रहेछ, आउँछु भने उहाँ पनि आउनुभयो। अनि त्यहाँ प्रोग्रामसम्म राम्रो भयो, सबैलाई समातेर लग्यो, ट्रकमा राखेर त्यहाँ बगीखानामा लग्यो। हरिवंश, म, युद्ध प्रसाद मिश्र अनि पारिजात, हामी चारजनालाई चाहिँ भ्यानमा राखेर लग्यो। उहाँ चाहिँ धेरै वयोवृद्ध हुनुहुन्थ्यो युद्ध प्रसाद मिश्र,
युद्ध प्रसाद मिश्र
80-90 वर्ष कतिको उहाँको। पारिजात चाहिँ विशेष अशक्त हुनुहुन्थ्यो उहाँ, व्हिलचेयर भयो उहाँको।
अशक्त हुनुहुन्थ्यो।
अनि हामीलाई चाहिँ विशेष निगरानी भयो,
तपाईँहरू त नेता हुनुभयो यो भेला गर्नेको।
हामी त्यो नेता भयो हामी त्यहाँ। त्यो हामीले बोलायो, अनि हामी त्यहाँ गयौँ। अनि उहाँहरू चाहिँ तल नै राखिदिनु भयो। हामी दुईजनाले आइजिपीले बोलाउनु भयो, आइजिपीले किन भाग लिनुभयो तपाईँहरूले, के उद्देश्य गऱ्यो भने वाक स्वतन्त्रता छैन भनेर गरेको भने, तपाईँहरूलाई यसो वाक स्वतन्त्रता कसलाई छ भने हामीले भने सबैलाई चाहियो भन्यो भने, ल तपाईँलाई म छोड्न सक्दिनँ, म पक्रिनु मात्र सक्छु, त्यहाँ एकजना डिआइजी साहब हुनुहुन्छ, तपाईँले पनि चिनेको मान्छे हुनुहुन्छ, त्यहाँ उहाँले छोड्नुहुन्छ, तपाईँले छोड्नु नछोड्ने उहाँले डिसाइड गर्नुहुन्छ। त्यहाँ बही खानु जाँदाखेरि त सबैजना हामी जाने बित्तिकै ताली बजायो त्यहाँ सबैले, ताली बजाए। उहाँले पहिल्यै लगेर राखेको थियो नि त्यहाँ। त्यहाँ अनेक कुराहरू भयो। एउटा दिमाग खुसीको मान्छे पनि ट्याक्कै देखेँ मैले त्यहाँ, त्यो फस्कीको टोलको, यो पनि कहाँबाट पऱ्यो यहाँ। पछि मतिर यसो आएको थियो, उसले चिन्दैन होला भनेर मलाई चिनेर ए म हामीलाई यहाँ धेरै दिन राख्दैन कि क्या हो भनेर पिरेर भनेर, हामीलाई त्यहाँ उकुसु कति गरेर निस्काउँछु बाहिर, हामीले राख्दैन कि क्या हो भनेर ए भने पनि ठिक भएको रहेछ दिमागले भने। पछि बयान लिएर राति छोडियो, 10-11 बजीतिर छोडियो। अनि त्यो डायमन्ड सञ्जयले चाहिँ आज नछोडेको भए मेरो फ्रान्स जाने जिन्दगी धोको थियो, जानु पाएको थिएन म, जाने धोको थियो, यो मिस हुन्थ्यो म, छोडेर राम्रो भने उहाँ जानु पाउनु। अनि पछि कति पछि उहाँ भेट भएको थियो, धेरै बौद्धहरू आएपछि धेरै गन्जाहरू भइसकेपछि हामीले जुन जुन कामको लागि लागेको थियौँ, हामीले त्यो काम गऱ्यौँ, त्यो गलत छैन है मनजी, त्यो गलत छैन, त्यो सही छ भनेर उहाँले अझै पनि सम्झाउनु भएको थियो। उहाँले धेरै पछि पनि, धेरै पछि बित्नुभयो। त्यसरी काम गरियो। अब
तर अहिले चाहिँ कस्तो भयो?
भाँड भैलो भएको छ अहिले। सदन भनेको सदन त्यो बेला पनि सदनमा त्यो भनाभन त पर्थ्यो,
पर्थ्यो।
एउटा डिसिप्लिन चाहिँ बस्थ्यो। अहिले चाहिँ त्यो सदन भनेकै त्यो झगडा गर्नेहरू अखाडा जस्तो भएको छ। झगडा गर्ने जसले झगडा गर्छ, जसले ठुल्ठुलो स्वरले कराएर ऊ चाहिँ उसले जितेको महसुस गर्ने, जुन जनताहरूलाई मन परिरहेको छैन भन्ने लाग्छ मलाई। मलाई त्यो मन पर्दैन त्यो। उनीहरू मिलेर देश बनाउने काममा लागेर देश बनाउनेतिर सल्लाह गरेर लागेको भन्थ्यो।
नेताहरूलाई भेट्नुहुन्छ?
भेट्छौँ, एउटै ड्यासमा पनि भेटेको छ हामी कतिपल्ट।
मुलुकका शीर्षस्थ नेताहरू भनौँ न, उहाँहरूलाई अब तपाईँहरूले मञ्चबाट त प्रशस्त व्यङ्ग्य गरिरहनु भएको हुन्छ, भेट्दा पनि केही सल्लाह दिनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
छैन, उहाँहरूले त हामी सँगसँगै आन्दोलनमा लाग्यो भने त अहिलेको नेताहरू हामी त उहाँहरू राजनीतिज्ञको रूपमा भाग लिनुभयो, हामी चाहिँ कलाकारको रूपमा भाग लियौँ। उहाँहरूको भाषण गरेर मोटिभेट गर्नुहुन्थ्यो, हामी हाम्रो कार्यक्रमबाट जनतालाई मोटिभेट गर्थ्यौँ। हाम्रो कार्यक्रमबाट पनि धेरै मोटिभेट भएको थिए, मोटिभेट भएका छन्। हाम्रो क्यासेटहरू घर घरमा बिक्री हुन्थ्यो, क्यासेट सुनेर मोटिभेट भएका छन् कतिजना, होइन। उहाँहरूको भन्दा हाम्रो अझ इफेक्ट बढी थियो।
योगदान बढी छ।
उहाँहरूको पनि योगदान छ, हाम्रो कार्यक्रम पनि हाम्रो इफेक्टिभ थियो धेरै।
हो, पक्कै।
उहाँहरूले बोलेको कुराहरू अखबारले छाप्यो भने मान्छेले पढ्ने हो, अखबारले छापेको कुरा चाहिँ सबैले पढ्दैन त्यहाँ, केही पढे लेखेको मान्छेहरूले, सहरको मान्छेहरूले पढ्छन् त्यो।
हो।
तर हामीले बोलेको कुराहरू त क्यासेटमा जान्थ्यो, घर घरमा जान्थ्यो, घर घरमा सुन्थ्यो, नेपालभरि सुन्थ्यो, नेपालभन्दा बाहिर पनि पुग्थ्यो, दार्जिलिङ सिक्किमसम्म पनि पुग्थ्यो क्यासेटहरू। त्यसको प्रभाव एकदम भयङ्कर इफेक्टिभ भयो त्यो, इफेक्टिभ हो। हामीले त्यो बेला खालि त्यो भ्रष्टाचार भएन भन्यौँ, नातावाद कृपावाद धेरै भएन भन्यौँ, यो देश डेभलपै हुन सकेन भन्यौँ। अब आएर चाहिँ त्यो निरङ्कुश भयो भन्थ्यो त्यहाँ, त्यो निरङ्कुश त 50 भन्दा बढी निरङ्कुश भएको थियो अरे। सबै नेताहरू निरङ्कुश छ, सबै नेताहरूमा भ्रष्टाचारको छाप बिल्ला लागेको छ, सबै भ्रष्टाचारी भन्ने भएको छ। त्योभन्दा बढी हो। त्यो बेला चाहिँ खालि आफ्नै जान परिवारलाई तकमा दियो भन्थ्यो, त्यो अहिले त्यस्तै भएको छ। पहिलाको नराम्रो जे हो त्यो त त्यो इन्लार्ज भएर भएको छ, होइन, इन्लार्ज भएको छ। जिल्ला पऱ्यो हामीले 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 यो गरेको चाहिँ राम्रो भएन, देशमा डेमोक्रेसी राम्रो भयो तर मान्छे चाहिँ राम्रो भएन भनेर पनि भन्थ्यो हामीले। तर त्यो डायमन्ड सम्झीले भन्थ्यो हामीले गरेको ठिक छ है, त्यो गलत छैन भन्ने कुरा सम्झिन्छु। त्यस्तै कुराहरू हामीलाई लाग्छ। अनि ठिकै गरेको छ, हामीले कुनै गल्ती गरेको छैन, हामीले राम्रै काम गरेको, राम्रै काममा जिन्दगी सुम्पे लगानी गरेका थियौँ, जीवनलाई लगाएको थियौँ, राम्रो भएको छ। नेताहरू राम्रो भएन, राम्रो भएन। नेताहरू भने हामी मानिसहरू, मानिसको स्वभावै त्यस्तो हुँदो रहेछ। पदमा गएपछि त्यो चाहिँ, पदमा गएपछि त्यो सम्मान पाउने, आफूलाई हाइलाइट पाउने, न्युजहरूमा हाइलाइट गर्ने, त्यो लोभ, त्यो पुलिसले सलाम गर्ने, सबैले नमस्कार गर्ने, त्यो चिजलाई त्यो कन्टिन्युटी दिन मन लाग्छ है मान्छेलाई, नेताहरूलाई, मान्छेहरूलाई, हामीलाई पनि।
त्यो लोभ गर्ने,
अनि त्यसको लागि नै लाग्ने उनीहरू। त्यो चिजलाई त्यो प्रधानमन्त्री बनेपछि बनिरहने, त्यो कहिले पनि नछोड्ने।
अहिले जस्तो अब पुराना भनिएका शेरबहादुरलाई कसरी हेर्नुहुन्छ?
उहाँबाट हुने चिज सबै भइसकेको जस्तो लाग्छ मलाई। उहाँबाट देशलाई फाइदा दिने चिज सबै भइसकेको छ। अब सधैँ त्यो फेरि प्रधानमन्त्री भइरहनु खोज्नु भनेको उहाँहरूको कमजोरी हो।
ओलीजीबाट अहिलेका
यो कमजोरी बेसुर बेवास्ता गरेको चिज हो। यो
यता ओली, अहिलेका प्रधानमन्त्री ओलीबाट के होला?
ओलीजी पनि असाध्यै रमाइलो छ मान्छे, रमाइलो छ, हँसाइरहनुहुन्छ। हामीसँग पनि कुरा गर्छ, हामीसँग कुरा गरेर पनि मजाले टाइम दिएर कुरा गर्नुहुन्छ उहाँ। सबै राम्रो छ उहाँको पनि, सबै राम्रो छ, सबै राम्रो छ। तर उहाँले पनि त्यसमा त्यो कुर्सीमा मोहले बिग्रियो सबैजना। कुर्सी छोडेपछि सधैँ जिन्दगीभर त्यो प्रधानमन्त्री बन्न खोजिरहने त्यो चाहिँ हुँदै हुँदैन। त्यो एकचोटि प्रधानमन्त्री हुनु भनेको सबैले हाई हाई गर्छ। त्यो दुईचोटि प्रधानमन्त्रीसम्म भने एकचोटिलाई राम्रो काम भयो भने ओके गर्छ। फेरि तेस्रोचोटि पनि बन्न खोज्यो, त्यहाँ जाल जेल हुन्छ। सधैँ टिक्नको लागि त्यहाँ आफ्नो मान्छेहरू बनाउनु पऱ्यो। आफ्नो मान्छे बनाउनु उसलाई पैसा दिएर हुन्छ कि पद दिएर हुन्छ कि मान दिएर हुन्छ कि त्यो गर्नु पऱ्यो। त्यसो गर्दाखेरि भ्रष्टाचार हुन जान्छ त्यो। अनि उसले फेरि भ्रष्टाचार गर्न थाल्छ। त्यस्तै भएको छ।
युद्धबाट स्थापित भएका पुष्पकमल दाहाल प्रचण्ड के भन्नुहुन्छ उहाँलाई?
के गति छ उहाँको पनि त्यो सत्तामा बसिरहने उहाँको त्यो मन त्यो छ, त्यो जुन ठिकै छैन। त्यो सधैँ आफ्नो कार्यकालसम्म गर्ने, त्यसपछि छोडिदिनुपर्छ। त्यसपछि हाई हाई हुन्छ। जस्तो सुशील कोइरालाजीको त्यही खासै कुरा काट्दैन मान्छेले। अनि आफ्नो पालामा गऱ्यो। कृष्णदास भट्टराईजीले आफ्नो काममा गऱ्यो, छोडिदियो। आफू एउटा अवधिलाई विशेष टाइम दिने, दोस्रो एकचोटि जनताले मन परायो भने दोस्रो चान्स पायो। त्यस्तोलाई त जतिसुकै राम्रो पनि छोड्नै पर्छ। राम्रो हुँदैन कि धेरै बस्नु खोज्यो भने। अब अहिलेको सबै नेताहरूमा त्यही देखिन्छ। सानो ठुलो पनि भएन।
अब अलिकति यो चलचित्र, टेलिचलचित्र र प्रहसनको बारे कुरा गरौँ। यी तिनवटै क्षेत्रमा तपाईँ अब्बल हुनुहुन्छ, चरित्र अभिनयमा पनि त्यत्तिकै अब्बल देखिनुहुन्छ, तर पनि काम गर्दा तपाईँलाई एकदमै आत्मसन्तुष्टि मिल्ने चाहिँ कुन चाहिँ हो? यो जस्तो चरित्र
मलाई अब उमेरले पनि चरित्र अभिनयमै जानुपर्छ।
अभिनय।
म हिरो हुनु पाइँदैन, बाल कलाकार बन्नु पाइँदैन। चरित्र अभिनयमा अब उमेर अनुसारको ठिकै छ। चरित्र अभिनय मैले गर्नुपर्ने, गर्न सकिन्छ, सक्छु भन्ने लाग्छ मलाई। गीतहरूमा मैले सानो सानो भूमिका खेलेको ठिक छ,
अब अहिले पनि सक्रिय हुनुहुन्छ, अभिनय गरिरहनु भएको छ, गीत गाउँदै पनि हुनुहुन्छ।
गाउँदैछु। मैले पार्किन्सनले धेरै डिस्टर्ब गर्यो। पार्किन्सनले डिस्टर्ब गरेको हुनाले अलिक गाह्रो छ, गाह्रो छ। खुला ठाउँमा अलिक हिँड्न सक्छु। अहिले त्यो न्युरोथेरापी भन्ने लिइरहेको छु मैले, त्यसले मलाई काम गरिरहेको फिल भएको छ अहिले।
तर यो रोगले च्यापिकन पनि आफ्नो यो कर्मलाई चाहिँ कहिल्यै छोड्नु भएन।
छोडेको यो दर्शक भनेको माया भयो भने नभए नहुने जस्तो भने जस्तो पनि हुन्छ। आफूले गरुन्जेल सम्झिन्छ, गर्न छोड्यो कि ट्याप्पै बिर्सिदिन्छ। त्यो आफूले गरिरहेको बेलामा धेरै त्यो सम्झिरहन्छ दर्शकले, लाइक आइरहन्छ। त्यसले आफूले गर्न छोडेपछि त्यो ट्याप्पै बिर्सिदिन्छ। त्यो बिर्से नबिर्सोस् भन्ने कारणले पनि त्यहाँ गर्नुपर्ने हुन्छ क्या।
तपाईँका त हजारौँ लाखौँ फ्यान छन्, ती केही फ्यानहरूको चरित्र, स्वभाव, तपाईँप्रतिको समर्पण सम्झिदिनुहोस् न। अनेक होला नि त्यस्ता दृष्टान्त घटनाहरू।
छन् छन्, एकदमै गजबको फ्यानहरू पनि देखाएको छु मैले। गजबको
घरै दिन्छु, ज्यानै दिन्छु, मर्छु भन्ने पनि होलान्।
घरै दिन्छु होइन, एक करोड दिन्छु भने मान्छे उहाँ चाहिँ मेरो एउटा काम हुँदैछ, त्यसो मेरो पैसा आउँछ, पैसा आएपछि हरिवंशीलाई 1 करोड, मन्जीलाई 1 करोड दिन्छु भन्छु। अनि अरूले अर्को उहाँको साथीहरूले उहाँले बोलेपछि बोल्यो बोल्यो तपाईँ आउँछ ढुक्क बस्नु भन्छ। अनि पछि कोही भेट्यो, एक वर्ष फेरि भेट हुन्छ, हाम्रो के भयो त त्यो दाइ भने त्यो ढुक्क रहनुहोस्, मेरो काम भएको छैन, भयो कि 1-1 करोड तपाईँलाई दिन्छु भन्छ। हजुर दिने हो कि आशा लाग्छ फेरि त्यो भनेको स्टाइल हेर्दा। अनि फेरि 3-4 वर्ष भेट हुन्छ, के हो त्यो, त्यो मेरो काम सिद्धिएको छैन, काम हुन्छ भएपछि तपाईँ 1-1 करोड तपाईँ बोलेको बोल्यो बोल्यो भन्नुहुन्छ। त्यस्तो रमाइलो गर्ने पनि छन्। अनि फ्यानैको हिसाबले चाहिँ त अब कति पार्किङ लटमा पैसा नलिएको हुन्छ कि, पार्किङ जान्छ दाइ भने नमस्ते पार्किङ हुन्छ, फोटोहरू खिच्छु, फोटो खिच्नु हुन्छ।
मैले त्यो धेरै लाखौँ रुपियाँ छुट दिएको छु फिल्म त्यहाँनिर क्या। एक दिन ट्याक्सी म कमल पोखरीबाट त्यहाँ बालुवाटारसम्म ट्याक्सी जान लागेको थियो, मेरो गाडी चाहिँ यता बिजी भइरहेको थियो। ट्याक्सीमा जाँदाखेरि ट्याक्सीमा गएँ, ट्याक्सी ड्राइभर यस्तो दङ्ग पऱ्यो कि त्यो त्यहाँ बालुवाटार पछि म त्यो ओर्लेँ। त्यहाँ ओर्दाखेरि मैले पैसा दिएँ, पैसै लिएन ट्याक्सीले। होइन दाइ, म यो दाइले पहिलो पहिलो बच्चादेखि दाइले हेरिरहेको हुर्केको, मेरै गाडीमा चढ्न आउनुभयो, म पैसा लिन्न भने, ए त्यसो भने पैसा लिनु भने म लिन्न दाइ भने लिनै लिएन। जेल्नु पऱ्यो भने त्यो त्यो अब नामसाम के सोध्नु पाइनँ मैले, उसको फोटो खिच्ने पनि कुरा गरेन, त्यहाँ फोटो खिच्ने कुरा गरेन, फोटो खिचेको हुनुहुन्थ्यो। त्यो सबै ट्याक्सीमा पैसा नलिनु भनेको त त्यो धेरै त्यो ठाउँमा जाँदाखेरि त्यो मान्छे छुन आउँछन्, यसो छुन आउँछन्।
उसले हृदयदेखि सम्मान गर्यो।
त्यो अस्ट्रेलियामा प्रोग्राम गर्दाखेरि पनि त्यो दर्शक बिदाबाट I love you Madan दाई, we love you भनेर त्यो चिच्याएको एकदमै त्यो आँखै रसायो त्यो कतिपय मान्छे ढोर्न आउँछन्, खुट्टामा पनि ढोरेर जान्छन्, फोटो खिच्न आउँछन्। अचम्मको छ एउटा उपलब्धि।
कलाका माध्यमबाट आर्थिक आय आर्जन त भयो नै, सँगै महका नामबाट तपाईहरूले मुलुकमा समाजसेवा पनि उदाहरणीय ढङ्गबाट गर्नुभयो।
हाम्रो काम गराएको नेचरै त्यस्तो भयो। आयोजकहरू चाहिँ सामाजिक संस्थाहरूबाट आयोजना गर्दा जेसिसहरू, Lions Club, Rotary Club, Leo Club होइन, रेड क्रस, यस्तै यस्तै सोसियल संस्थाहरूबाट भाग लिन थाल्यो। अरू पनि त्यस्तै त्यो सोसियल काम हामीले गरेको प्रोग्रामबाट जुन फन्डबाट फन्ड रेज बचत हुन्छ नि, त्यसो सोसियल कामहरू गरेपछि सोसियल काममा हामी पनि आकर्षित हुन थाल्यो।
आबद्ध हुनुभयो।
सोसियल काम भनेको गर्नुपर्ने चिज रहेछ, यो ठुलो काम रहेछ भनेर हाम्रो जुन दिमागमा त्यसै कसैले नभनिकन आफै अटोमेटिकली बस्न गयो। अरूले सोसियल काम थुप्रो गरेको हुन्छ हामीले भन्दा, उनीहरूको नाम आएको हुँदैन त्यहाँ त। तर हामीले त्यहाँ यो सानो काम गरे पनि त्यो ठुलो हुन्छ नि, ठुलो प्रचार धेरै हुने। त्यसरी
अहिले चाहिँ अस्पताल लगायतमा तपाईँहरूको सहभागिता छ होइन?
अस्पतालहरू चाहिँ पहिला मोडल हस्पिटल खोल्दाखेरि सुरुमा हामी डाक्टर साहबहरू हामीहरू सँगै बसेर गरेको हौँ, त्यो पनि राम्रो भयो।
बनाइयो,
मोडल हस्पिटलमा म 30 वर्षसम्म अध्यक्ष थिएँ। मोडल यता किर्तिपुरमा पनि हस्पिटल खोल्ने कुरा भयो, त्यहाँ पनि खोलियो, त्यहाँ पनि राम्रो भयो। मोडल हस्पिटल राम्रो पनि भयो। जनआन्दोलनमा त्यहाँ घाइतेहरू थुप्रो भएको थियो, थुप्रो मान्छेहरू घाइते भएर त्यहाँ आउँथ्यो।
त्यो त्यहाँ उपचार भयो,
औषधि गर्दा गर्दा त्यो फ्रीमा गर्नुपर्ने आन्दोलनमा आएकोलाई फेरि फ्रीमा गर्दा त्यहाँ ब्यान्डेज किन्न पनि पैसा नहुने अवस्था आयो। त्यसपछि पब्लिकमा जाउँ भने हामीले 1 लाख रुपियाँ राखेर पब्लिकमा गएको, त्यहाँको डाक्टर साहबहरूले पनि राख्नु भएको थियो, कसैले 50,000 कसैले 25,000 गरेर 1 लाख हामीले 1 लाख डाक्टर साहबहरूले 1 लाख चाहिँ मोडल हस्पिटलको तर्फबाट राखेर 3 लाख राखेर पब्लिकमा गएको 2 करोड 55 लाख रुपियाँ उठ्यो। त्यसले 5,000 कमसेकम 5,000 मान्छेले रोज उपचार पाए।
उपचार पाए।
त्यो गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई फोन पनि गर्नुभयो, तपाईँले ठुलो काम गरिदिनु भयो मदनजी, हरिवंशजी, ठुलो काम गरिदिनु भयो, तपाईँहरूको गुण कहिले पनि बिर्सिन सक्दिनँ म भनेर भन्नुभएको थियो।
जीवनको कुन बिन्दुसम्म यो अभिनय कर्म निरन्तर होला?
शरीरले साथ दिउन्जेल, शरीरले साथ दिएन भने त हरिवंशले साथ दिएर पनि काम लागेन। शरीर भनेको हरिवंशभन्दा नजिक आफ्नै शरीर रहेछ, श्रीमतीभन्दा पनि नजिक आफ्नै शरीर रहेछ, आमाबाबुभन्दा पनि नजिक आफ्नै शरीर रहेछ। त्यो शरीरले साथ दिउन्जेल केही न केही गर्न सकिन्छ।
हजुर मदन दाई, अत्यन्तै अन्तरङ्ग कुराकानी गऱ्यौँ। तपाईँको स्वास्थ्यमा पूर्ण रूपमा सुधार आओस्, छिटै पूर्ण रूपमा सन्चो हुनुहोस्, निको हुनुहोस्, भगवान्सँग हामीले प्रार्थना गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रममा आज हामीले नेपाली कला क्षेत्रका एकजना महान कलाकार मदनकृष्ण श्रेष्ठको निवासमा आएर उहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।